नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिकमा। आज कक्षा 11 को हामी एकाइ नम्बर 10 अर्थतन्त्र र विकास अन्तर्गतको पहिलो पाठ नेपालको अर्थतन्त्रको आधार र विशेषताहरूसँग सम्बन्धित कुराकानी गर्छौं। हामी यहाँ आजको भिडियोमा अर्थतन्त्र भनेको के रहेछ अनि यसको विभाजन नेपालमा कसरी गरिएको छ अनि नेपालको जुन अर्थतन्त्र छ नि, पैसा क्या पैसा कसरी कमाउँछ नेपालले, यसका बेसिसहरू के छन् र नेपालको अर्थतन्त्रको विशेषता के छ, यसको क्यारेक्टरिस्टिक्सहरू के छन् भन्ने विषयमा छोटो मिठो छलफल गर्छौँ। सुरुमा जाउँ, अर्थतन्त्र भनेको के हो त? What do you mean by economy? त अर्थतन्त्र भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने पैसा भन्ने बुझ्छौँ क्या है। तर पैसा मात्रै अर्थतन्त्र होइन। अर्थतन्त्र भनेको त अर्थ भनेको पैसा, पैसा अथवा पैसासँग सम्बन्धित, कारोबारसँग सम्बन्धित, तन्त्र भनेको एउटा नियम, शासन पद्धति भनेर भन्छौँ है, पुरै एउटा प्रक्रिया, प्रोसेस हो। सो अर्थतन्त्र भनेको के हो भनेर भन्नुहुन्छ भने कुनै पनि देशमा हुने उत्पादन, वितरण, उपभोग र विनिमयको सम्बन्धलाई अर्थतन्त्र भनिन्छ। कुनै पनि देशमा के हुने रे? उत्पादन। जस्तो हामीले विभिन्न खाद्य बालीहरू उत्पादन गर्छौँ, प्रोडक्सन गर्छौँ, अनि त्यसलाई वितरण, डिस्ट्रिब्युसन पनि गर्छौँ। उत्पादन मात्रै गरेर हुँदैन। तपाईँले घरमा 100 केजी आलु फलाउनु भयो भने 100 केजीका 100 केजी त खानुहुन्न होइन, केही 2 केजी खानु होला, अरू त बेच्नुहुन्छ नि त। बेच्नको लागि सुरुमा वितरण गर्नु पर्यो, वितरण, अनि वितरण गरिसकेपछि त्यसलाई कसैले अरूले लिन्छ, उपभोग गर्छ, कन्जम्सन र विनिमय। विनिमय भनेको एक्सचेन्ज, त्यो आलुको साटो पैसा देला होइन, त exchange. So production, distribution, consumption र एक्सचेन्जको जुन रिलेसन छ नि, सम्बन्ध, the relation between production, distribution, consumption and exchange is known as economy. यसलाई हामी अर्थतन्त्र भनेर भन्छौँ। अब हाम्रो खासमा यहाँ चाहिँ नेपालको अर्थतन्त्रको विषयमा छलफल गर्नुपर्ने हो है। र अब अर्थतन्त्रमा योगदान दिने विभिन्न क्षेत्रहरू छन् क्या, जस्तो हाम्रो कृषि भयो, पर्यटन, यी भनेका अर्थतन्त्रमा योगदान हुने क्षेत्र हुन्। तर अलि मोटामोटी रूपमा भन्ने हो भने अर्थतन्त्रको विभाजन हामीले तीन तरिकाले गर्न सक्छौँ। हाम्रो नेपालको केसमा तीन तरिका छ है। त अर्थतन्त्रमा योगदान दिने एउटा प्राथमिक क्षेत्र, अर्को द्वितीय क्षेत्र, अर्को तृतीय क्षेत्र, तीनटा क्षेत्र छ। अब प्राथमिक क्षेत्र भनेको के हो भन्नुहुन्छ भने कच्चा पदार्थ उत्पादन हुने क्षेत्रलाई प्राथमिक क्षेत्र भन्छौँ। कच्चा पदार्थलाई अन्तिम वस्तुमा रूपान्तरण गर्ने क्षेत्रलाई द्वितीय क्षेत्र भन्छौँ भने सेवा प्रदान गर्ने क्षेत्रलाई तृतीय क्षेत्र भन्छौँ। यो के हो बुझ्नुहोस् है त। जस्तो कच्चा पदार्थ उत्पादन हुने क्षेत्र भनेको के रहेछ? कृषि, मत्स्य पालन, खानी, वन जङ्गल। जस्तो भने तपाईँ कृषक हुनुहुन्छ भने कृषकले के गर्छ? उत्पादन गर्छ। आलु, उखु, स्याउ, सुन्तला जस्ता कुराहरू चाहिँ उत्पादन गर्छ। जस्तो खानी छ भने खानीबाट सुन, चाँदी, हिरा निकालिन्छ, उत्पादन गरिन्छ क्या। सो उत्पादनसँग सम्बन्धित कुराहरूलाई हामी क्या भन्छौँ? प्राथमिक क्षेत्र भन्छौँ। कुरो बुझियो? त प्राथमिक क्षेत्र भनेको कच्चा पदार्थ उत्पादन हुने क्षेत्र भयो। जस्तो कि तपाईँले उखु उत्पादन गर्नुभयो भने त्यो भनेको प्राथमिक क्षेत्र अन्तर्गत पर्यो, कृषिमा पर्यो नि त होइन। अब द्वितीय क्षेत्र भनेको के हो? कच्चा पदार्थलाई अन्तिम वस्तुमा रूपान्तरण गर्ने। त कच्चा पदार्थलाई अन्तिम वस्तुमा रूपान्तरण कसरी गर्न सकिन्छ भन्दाखेरि उद्योग कल कारखानाबाट होइन, प्रोडक्सन। हामीले के गर्छौँ? र मेटेरियल्सहरू लग्छौँ इन्डस्ट्रीमा, उद्योगमा, अनि उद्योगले त्यसलाई फिनिस्ड गुडमा, अन्तिम वस्तुमा निकालिदिन्छ होइन। जस्तो हाम्रो उद्योग, विद्युत, विद्युत भनेको त्यही त पानीबाट विद्युत निकाल्छ नि त होइन, अनि ग्यास, यो निर्माण, यस्ता कुराहरू कहाँ पर्छन्? द्वितीय क्षेत्र अन्तर्गत पर्दछन्। जस्तो कि उखु भनेको प्राथमिक क्षेत्र भयो, उखुबाट चिनी बनाइन्छ, त चिनी बनाइयो भने के भयो त? द्वितीय क्षेत्रतिर पुग्यो होइन। ल, अब अर्को आउँछ तृतीय क्षेत्र। तृतीय भनेको चाहिँ सेवा दिने क्षेत्र। यसमा न उत्पादन हुन्छ न यसलाई अर्को वस्तुमा रूपान्तरण गरिन्छ। यसमा चाहिँ के हुन्छ? सेवा दिने। जस्तो ब्याङ्कहरू, ब्याङ्कले के उत्पादन गर्छ? पैसा निकाल्ने, छटकी छट निकाल्ने होइन नि त। ब्याङ्कले के गर्ने हो? तपाईँलाई सेवा दिन्छ, पैसा जम्मा गर्ने, ऋण लिने होइन, अरू अरू कुरा क्रियाकलापहरू गर्नको लागि ब्याङ्कले सुविधा दिन्छ। त ब्याङ्क भनेको हाम्रो तृतीय क्षेत्र अन्तर्गत पर्यो। यातायात तृतीय क्षेत्र, पर्यटन तृतीय क्षेत्र, खुद्रा व्यापार तृतीय क्षेत्र, सेवा प्रदान गर्ने क्षेत्रहरू तृतीय क्षेत्रमा परे। जस्तो उखु उत्पादन भनेको कृषि प्राथमिक क्षेत्र, उखुबाट चिनी बन्यो, उद्योगले बन्यो त उद्योग भनेको द्वितीय क्षेत्र। अनि चिनी बनिसकेपछि चिनीलाई बेच्नु पर्यो, केले बेच्छ? खुद्रा व्यापार, होलसेलरहरूले बेच्छन् कि बेच्दैनन्? त खुद्रा व्यापार भनेको कहाँ पर्यो? तृतीय क्षेत्र अन्तर्गत पर्यो। यसरी तपाईँले बुझ्दा भइहाल्यो। क्लियर छ कुराकानी? अब हाम्रो देशले के गर्छ भने नि हरेक वर्ष सर्वे गर्छ क्या, निरीक्षण गर्छ क्या, कुन क्षेत्रले कति योगदान दिएको छ त।
हाम्रो नेपालको टोटल जिडिपीमा, कुल ग्राहस्थ उत्पादनमा कुन क्षेत्रले कति योगदान दिएको छ भनेर क्यालकुलेट गरिन्छ। त हेर्नु, प्राथमिक हाम्रो आर्थिक सर्वेक्षण 2079-80 अनुसार, अब मैले यो भिडियो बनाउन्जेलसम्म 2079-80 को आर्थिक सर्वेक्षण जुन हाम्रो अर्थ मन्त्रालयले गर्छ, यो सर्वेक्षण मिनिस्ट्री अफ के भन्छ त्यसलाई, फाइनेन्स, त्यसले चाहिँ यो सर्वे गर्छ। यो सर्वे अनुसार हाम्रो नेपालको 2079-80 को जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति छ? 24.6%। द्वितीय क्षेत्रको योगदान कति छ? 12.9% र तृतीय क्षेत्रको योगदान कति छ? 62.4%। त तृतीय क्षेत्रको योगदान सबैभन्दा धेरै रहेछ, 62.44%, यानि कि सेवा क्षेत्रको चाहिँ धेरै योगदान रहेछ क्या। कुरो बुझ्यो? अब जिडिपी भनेको के हो भनेर तपाईँलाई क्वेसन आउला क्या तपाईँको दिमागमा, जिडिपी भनेको के हो भनेर आयो भने यहाँ हेर्नुहोस्, जिडिपी भनेको चाहिँ हामी यसलाई नेपालीमा कुल ग्राहस्थ उत्पादन भनेर भन्छौँ। हरेक आर्थिक वर्षभित्र उत्पादन भएका वस्तु तथा सेवाको समष्टिगत पक्ष। भन्नुको मतलब हाम्रो देशमा एउटा आर्थिक वर्षमा कति सामानहरू उत्पादन भयो त, उखु चाहिँ कसैले माछा पाल्यो होला, माछाको उत्पादन, अनि अरू विभिन्न वस्तुहरूको उत्पादन भयो होला। ती सबैलाई हामीले यदि मोनिटरी भ्यालुमा लग्ने हो भने, यदि पैसाको भ्यालुमा लग्ने हो भने त्यसलाई नै हामी जिडिपी भन्छौँ, कुल ग्राहस्थ उत्पादन भनेर भन्छौँ। सो हाम्रो नेपालको आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन कति रहेछ थाहा छ? 53 खर्ब 81 अर्ब 34 करोड। 53 खर्ब 81 अर्ब 34 करोड, यो चाहिँ आर्थिक वर्ष 2079-80 को टोटल जिडिपी। र यति जिडिपीमा 24.6% प्राथमिक क्षेत्रको योगदान छ। अब यसको 24.6% निकाल्नु त कति खर्ब आउँछ? त्यति खर्ब चाहिँ कृषि, मत्स्य पालन, वन जङ्गल, खानी खनिज उत्खनन त्यसले योगदान दिएको रहेछ। यसरी बुझ्नु पर्यो क्या। अब यो 53 खर्ब 81 अर्ब 34 करोडको 12.9% निकाल्नु कति आउँछ? सर्टेन पैसा आउँछ। अनि त्यो पैसा चाहिँ निर्माण क्षेत्रले, उद्योग क्षेत्रले, ग्यास क्षेत्रले, विद्युत क्षेत्रले योगदान गरेको रहेछ भनेर बुझ्नु पर्यो क्या हामीले मोनिटरी भ्यालुमा। ठिक छ, यो चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादनको कुराकानी। अब प्रदेशगत हिसाबमा हेर्ने हो भने हाम्रो 2072 साल असोज 3 गते नेपालमा त सङ्घीयता आएको, अनि नेपालमा प्रदेशहरू पनि त बनेको छ। सो प्रदेशगत हिसाबमा हेर्ने हो भने सबैभन्दा धेरै जिडिपी कुन प्रदेशको छ त भन्दाखेरि हेर्नुहोस् त है, बागमतीको। बागमतीको मैले चाहिँ ठ्याक्कै धेरैबाट थोरै थोरै हुँदै हुँदै राखिदिएको छु। सबैभन्दा धेरै बागमतीको 36.9% जिडिपीमा कति योगदान रहेछ। उद्योग कल कारखाना धेरै छ नि त, अब हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौँडा सबै यहीँ पर्छ। अनि अर्को कोशी 15.8%, लुम्बिनीको 14.2, मधेसको 13.1, गण्डकीको 9%, सुदूरपश्चिमको 7, कर्णालीको 4.1%, यसको सबैभन्दा कम। त यो चाहिँ के याद गरिराख्नु भने बागमती प्रदेश र कर्णालीको चाहिँ याद गर्नु। बागमतीको सबैभन्दा धेरै 36.9%, कर्णालीको सबैभन्दा कम 4.1% जिडिपीमा योगदान रहेको छ। यो कम र बेसी याद गर्नु। अनि तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ त्यसको पनि याद गर्नु। तपाईँ मानिलिउँ कोशी प्रदेशमा बस्दै हुनुहुन्छ भने 15.8% जिडिपीमा योगदान रहेछ है त, 2079-80 को यो जिडिपीमा योगदान है त। नयाँ वर्षमा नयाँ आउला फेरि, यो चाहिँ याद गरिराख्नु। अब मेन हाम्रो अर्को टपिक छ नेपालको अर्थतन्त्रको आधारहरू क्या। नेपालको जुन इकोनोमिक सिस्टम छ नि, नेपालको अर्थतन्त्र जुन छ इकोनोमी, त्यो केले बुस्टिङ गरिराखेको छ, हाम्रो नेपालमा पैसा कसरी आइराखेको छ भनेको हो क्या। र त्यसका लागि विभिन्न क्षेत्रहरू छन्, आधारहरू छन्। त यहाँ मैले पाँचवटा आधार चाहिँ लेखेको छु, त म तिनवटा आधारलाई चाहिँ एक्सप्लेन गरौँला। कृषि, पर्यटन, जलस्रोत, उद्योग, व्यापार, यी पाँचवटा के छन् त हाम्रो अर्थतन्त्रका आधारहरू छन्। अरू पनि धेरै हुन्छन्, स्वास्थ्य हुन्छ हैन, अब हाम्रो यो हाइवेजहरू हुन्छन्, त्यसको पनि योगदान छ। तर केही केही तपाईँले याद गरिराख्नु, यी पाँचवटा भइहाले है। सुरुमा जाउँ कृषिमा। अब हेर्नुहोस्, हाम्रो नेपाल त के हो, कृषि प्रधान देश हो नि त। भनेको यहाँका धेरै जनसङ्ख्याहरू, अब कोही ब्याङ्कर होलान्, कोही इन्जिनियर होलान्, कोही डाक्टर होलान्, तर धेरै जसो के छन्, कृषक छन्। त्यही भएर नेपाललाई कृषि प्रधान देश भनेर पनि भनिन्छ। र यो कृषिलाई हामी के भन्छौँ, इन्जिन अफ ग्रोथ भन्छौँ। एग्रिकल्चरलाई हामी के भन्छौँ, इन्जिन अफ ग्रोथ। किन? हेर्नुहोस्, कुनै पनि देश विकास गर्नको लागि त्यो देशले धेरैभन्दा धेरै उत्पादन गर्नै पर्छ। मानिलिउँ हामीले धेरै उत्पादन गरेनौँ भने के हुन्छ, हामीले अरू देशबाट ल्याउनुपर्छ। अहिले कस्तो स्थिति छ, इन्डियाबाट, चाइनाबाट चाहिँ हामीले कति धेरै आयात गर्छौँ नि, इम्पोर्ट गर्छौँ नि, त्यसको कारणले गर्दाखेरि व्यापार घाटा भइराखेको छ हामीलाई। सो धेरैभन्दा धेरै उत्पादन गर्नुपर्छ। धेरैभन्दा धेरै उत्पादन गर्न सकियो भने मात्रै के हुन्छ भने देश चाहिँ विकासको गतिमा अघि बढ्छ।
त्यही भएर यसलाई इन्जिन अफ ग्रोथ भनेर भन्छौँ। अब हाम्रो नेपालमा कृषि पेसामा कति आबद्ध छन् जनसङ्ख्या, कति मान्छेले चाहिँ कृषि पेसा अपनाएका रहेछन् त भन्दाखेरि आर्थिक सर्वेक्षण 2079-80 अनुसार कृषि पेसामा आबद्ध जनसङ्ख्या भनेको 50.4%, यानि कि नेपालको टोटल जनसङ्ख्याको नि 50% भन्दा अलिकति धेरै, 50.4% त कृषिमै आबद्ध रहेछन्, त्यति आबद्ध छन्। अब पहिले चाहिँ हाम्रो 60.4 थियो, अहिले 50.4 छ। तपाईँले पढिराख्नु भएको होला है, 80% जनसङ्ख्या कृषक छन्, के का छन्, डाटा चेन्ज भइसकेको छ, ध्यान दिनु। अनि हाम्रो कृषिको जिडिपीमा योगदान कति छ? 24.12%। कृषिले त्यति टोटल जिडिपीको करिब करिब 1 क्वार्टर, करिब करिब 25% त कृषिले योगदान दिएको रहेछ। अब नेपालमा यो कृषि गर्दाखेरि सबैभन्दा धेरै कुराहरू त के उत्पादन गरिन्छ होला त? हाम्रो नेपालमा सबैभन्दा धेरै उत्पादन हुने खानेकुरा के हो, खाद्यान्न के हो? भात होइन त। हामी नेपाली त भातै हो। एउटा कवि हुनुहुन्थ्यो, भात भन्ने एउटा कविता लेख्नु भएको थियो कि मैले बिर्सेँ, कति राम्रो कविता थियो, भात भनेको भात हो भन्ने एउटा कविता छ, सर्च गर्नु होला। त हामी त भातै हौँ, त्यही भएर हामीलाई भातै भनिन्छ। किन हामी धेरै भातै खान्छौँ? अब इन्डियातिर रोटी खान्छन्, युरोपतिर ब्रेड खान्छन्, त भात केबाट बन्छ? चामलबाट। र चामल केबाट बन्छ? धानबाट। सो नेपालको प्रमुख खाद्यान्न बाली के हो? धान। नेपालमा सबैभन्दा धेरै के फल्छ? धानै फल्छ। त यहाँ मैले केही खाद्यान्न बालीहरू लेखिदिएको छु है। धान, यो चाहिँ ठ्याक्कै अर्डरमा, सबैभन्दा धेरै धान, 2 नम्बरमा मकै, 3 नम्बरमा गहुँ, 4 नम्बरमा कोदो, 5 नम्बरमा जौ, 6 नम्बरमा फापर। धाम ग को जौ फा, धाम ग को जौ फा, धान मकै गहुँ कोदो जौ फापर। नेपालमा उत्पादन हुने प्रमुख खाद्यान्न बाली 1 नम्बरदेखि 6 नम्बरसम्म क्रमैसँग। अब नेपालमा हाम्रो विभिन्न 17वटा जिल्लाहरू छन्, अनि कुन जिल्लामा एकदमै धेरै खेती हुन्छ, कुन जिल्लामा कम खेती हुन्छ भनेर भन्यो भने यी उब्जाउ बढी हुने जिल्लाहरू है, मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी। यो 1 नम्बरमा मोरङ, सबैभन्दा धेरै उब्जाउ हुने मोरङमा रहेछ, 2 नम्बरमा झापामा रहेछ। त मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी, मोझा स सि सु, मोझा मेरो मोझा स सि सु हैन, मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी। अनि एकदम उब्जाउ कम हुने जिल्ला चाहिँ कुन हो भने ममु डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। एकदमै कम उब्जाउ हुने जिल्ला कुन रहेछ? मनाङ रहेछ, सबैभन्दा कम। त्यहाँ उब्जाउ नै हुँदैन। अब हिमालपारीको जिल्ला हो नि त मनाङ मुस्ताङ भनेको। 1 नम्बरमा मनाङ, 2 नम्बरमा मुस्ताङ परिहाल्यो, अनि डोल्पा, रसुवा, हुम्ला, ममु डोरहु। क्लियर छ? त कृषिमा चाहिँ यति कुरो तपाईँले थाहा पाइराख्नु है। अब अर्को जाउँ पर्यटन। हाम्रो नेपालको अर्थतन्त्रको दोस्रो आधार हामी पर्यटन भन्न सक्छौँ, किनकि पर्यटनबाट हामीले धेरै आम्दानी गर्न सक्छौँ। हाम्रो नेपाल हेर्नुहोस् त कति सुन्दर र रमणीय देश छ। गौतम बुद्धको जन्मस्थल होइन लुम्बिनी, अनि विश्वभरिका बौद्ध धर्मावलम्बीहरू आउँदैनन् त लुम्बिनी घुम्नको लागि? आउँछन्। अनि हाम्रोमा विश्वको अग्लो शिखर सगरमाथा छैन, अनि पर्वतारोहण गर्नको लागि मान्छे आउँछन् कि आउँदैनन्? आउँछन्। हाम्रो नेपालमा पुराना पुराना कहिले कहिलेका आर्टिफ्याक्ट्सहरू राखिया छ म्युजियममा है, भक्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, त्यस्तो हेर्न मान्छेहरू अध्ययन गर्न अनुसन्धान गर्न आउँछन् कि आउँदैनन्? हाम्रो नेपालको यो पाटनको कृष्ण मन्दिरहरू न कस्तो गजबको छ क्या, ढुङ्गै ढुङ्गाले बनेको छ, 21 गजुर भएको, 21वटा चुच्चो भएको पाटनको कृष्ण मन्दिर पुरै ढुङ्गै ढुङ्गाले बनेको छ। र कति बेला बन्यो थाहा छ? जुन बेला सिमेन्टको आविष्कार इङ्ल्यान्डबाट जोसेफ एस्पिडिनले गरेका थिएनन्, त्योभन्दा अगाडि नै हाम्रो पाटनको कृष्ण मन्दिर बन्यो ढुङ्गै ढुङ्गाले। अब भूकम्पमा पनि फेरि केही भएन, अचम्म होइन त। त्यहाँको डिजाइन हेऱ्यो भने त अहिलेका इन्जिनियरहरू पनि ओहो के कस्तो डिजाइन हो यार भनेर छक्कै पर्छन्, अनि आउँदैनन् पर्यटक। अनि नेपालमा हाइकिङ गर्नको लागि, ट्रेकिङ गर्नको लागि मान्छेहरू अझै विदेशबाट फला फला आइरहेछन् क्या, जसको कारणले गर्दाखेरि हाम्रो देशको एकदमै धेरै इन्कम हुन्छ। त्यही भएर नेपालले पर्यटनमा धेरै सम्भावना बोकेको मुलुक भनेर हामी भन्न सक्छौँ। सो अब हामीले हेर्ने हो भने अब सम्भावना त धेरै छ, तर धेरै कमाएको चाहिँ छैन क्या, होइन। जस्तो यहाँ हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2079-80 अनुसार पर्यटनको जिडिपीमा योगदान कति छ? 0.75%। 53 खर्बमा 0.75% मात्रै के छ यसको योगदान रहेछ, भनेको त 1% पनि छैन। तर सम्भावना चाहिँ धेरै छ, एकदम धेरै सम्भावना छ। हामीले यसलाई व्यवस्थापन अथवा म्यानेज गर्न नसकेको मात्रै हो, होइन। अब हाम्रो यो 2079-80मा कति कमाएछौँ थाहा छ हामीले? 46 अर्ब 76 करोड, 46 अर्ब 76 करोड चाहिँ हामीले पैसा कमाएछौँ, त्यति पैसा कमाएछौँ पर्यटकहरूबाट। अनि यो 46 अर्ब भनेको सानो पैसा त होइन, तर टोटल जिडिपीमा हेर्ने हो भने चाहिँ कम हो, तर पैसा त सानो होइन, धेरै नै कमाएको। अब नेपालमा विभिन्न ठाउँबाट विभिन्न पर्यटकहरू आइरहेछन् हो, कुन देशबाट धेरै आउने रहेछन् त पर्यटक भन्दाखेरि याद गरिराख्नुहोस्, इन्डिया, अमेरिका, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश। मैले यहाँ पर्सेन्टेज पनि लेखिदिएको छु, यो पर्सेन्टेज याद नगर्दा पनि हुन्छ, याद गरिराख्नुहोस्। सबैभन्दा धेरै चाहिँ इन्डियाबाट आउँदो रहेछन् है, इन्डियाबाट। अनि 2 नम्बरमा अमेरिका, 3 नम्बरमा बेलायत, 4 नम्बरमा अस्ट्रेलिया, 5 नम्बरमा बङ्गलादेश। यो चाहिँ 2079-80 को तथ्याङ्क हो है त। अर्को पर्यटकहरू किन आउँछन् त हाम्रोमा भन्दाखेरि एउटा हो मनोरञ्जन। सबैभन्दा धेरै चाहिँ करिब करिब 64.69% चाहिँ मनोरञ्जन, इन्टरटेनमेन्ट गर्नको लागि क्या। अब यहाँ हुन्छ नि त रोपवे हुन्छ, केबल कार चढ्नको लागि, बन्जी जम्पिङ गर्नको लागि, अनि त्यो नदीहरूमा चाहिँ हुन्छ नि एउटा सिप सानो खालके प्लास्टिकको नाउमा जाने, के भन्छ त्यसलाई मैले साहसिक यात्रा भन्छन् क्या, हो त्यो साहसिक यात्रा गर्नको लागि, मनोरञ्जन गर्नको लागि। अनि अर्को तीर्थयात्राको लागि पनि आउने रहेछन् हाम्रो नेपालमा। भनेको छ नि त कस्ता कस्ता मन्दिर, मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ, अनि कति धेरै मन्दिरहरू छन्। अनि बौद्ध धर्मावलम्बीहरू पनि आउने नै भए, लुम्बिनी छ, बौद्धनाथ छ, स्वयम्भूनाथ छ, त तीर्थयात्रा गर्नको लागि पनि आउँछन्। अर्को पर्वतारोहण गर्नको लागि आउँछन्, किनकि 8000 मिटरभन्दा अग्ला विश्वमा 14वटा हिमाल छन् विश्वमा है, 8000 मिटरभन्दा अग्ला 14वटा। र त्यो 14वटा मध्ये नि 8वटा कहाँ छ? यही नेपालमा छ नि त। अनि यहाँ नआएर कहाँ जान्छन् त? त पर्वतारोहणको लागि एक नम्बर देश भनेर हाम्रो नेपाललाई चिनिन्छ, त्यही भएर यहीँ आउँछन् सबैजना घुम्न। पदयात्रा गर्नको लागि, ट्रेकिङ गर्नको लागि एउटा छ क्या, ग्रेट हिमालयन ट्रेल भन्छ, हाम्रो यो नेपालमा पनि पर्छ, विभिन्न 6वटा देशमा पर्छ र 6वटा देशमध्ये सबैभन्दा धेरै हाम्रो करिब करिब 70% नेपालमा पर्छ। ग्रेट हिमालयन ट्रेल भनेको भने के हो भने त्यस्तो खालके ट्रेकिङ रुट हो नि जसबाट विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू देखिन्छ। विश्वको सबैभन्दा लामो र विश्वको सबैभन्दा अग्लो ट्रेकिङ रुट भनेको के हो? हाम्रो ग्रेट हिमालयन ट्रेल हो। त्यही भएर धेरै पर्यटकहरू आउँछन् यहाँ घुम्नको लागि। अब बिजनेस व्यापार गर्नको लागि अरूहरू पनि आउँछन्, अनि यस्ता उद्देश्य बोकेर आइराखेका हुन्छन्। अब केही तथ्याङ्कहरू अझै याद गरौँ, जस्तो हाम्रो नेपालले लक्ष्य के राखेको छ भने नि योजना सन् 2025 सम्म 25 लाख पर्यटक भित्र्याउने योजना लिएको छ। 25 लाख पर्यटकहरू चाहिँ नेपालमा भित्रिनु पर्यो अरे। अब त्यस्तो खालके रणनीतिहरू बनाएको छ। अब कार्यान्वयन हुने नहुने क्रियाकलापहरू कार्यक्रमहरू गर्छ गर्दैन नेपालले, त्यो आफ्नो ठाउँमा छ, तर लक्ष्य त यस राखेको रहेछ है। अब हाम्रो 2022मा, यो 2022मा 2023 को तथ्याङ्क आइसकेको छैन, 2022मा हेर्नुहोस् त प्रति पर्यटक बसाइ कति? 13.1 दिन। त नेपालमा एउटा पर्यटक कति दिन बस्दो रहेछ एभरेज रूपमा भन्दाखेरि 13.1 दिन बस्दो रहेछ। प्रति पर्यटक खर्च, नेपालमा एकजना पर्यटकले कति खर्च गर्ने रहेछन्? 40.5 डलर। 40.5 डलर भनेको कति भयो? करिब करिब 4500 रुपियाँ जति उनीहरूले खर्च गर्ने रहेछन् है एकजना पर्यटकले। अनि सन् 2022मा पर्यटक आगमन कति पर्यटक आएछन् त? 2022मा कति पर्यटक आएछन्? 6,14,839, 6,14,000। अब 2025सम्म चाहिँ 25 लाख पर्यटक हाम्रोमा चाहिँ आउनु पर्यो है भन्ने खालके टार्गेट चाहिँ नेपालले राखेको छ है त। ल, यो पर्यटनसँग सम्बन्धित भयो। अर्को चाहिँ जलस्रोत। अब जलस्रोतमा नेपाल धनी देश हो नि त। शुद्ध फ्रेस वाटरमा विश्वको ब्राजिल पछिको दोस्रो धनी देश कुन हो? हाम्रो नेपाल। र यो जलस्रोतको महत्त्व के छ? एउटा त नेपाल कृषि प्रधान देश हो, त्यही भएर सिँचाइ गर्नको लागि प्रयोग गरिन्छ होइन त। पानीलाई त सिँचाइको लागि प्रयोग गरिन्छ कि गरिँदैन? गरिन्छ। विभिन्न हाम्रो सिक्टा इरिगेसन प्रोजेक्ट जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू अहिले बन्ने क्रममा छ, त यसले सिँचाइमा एउटा हेल्प गर्ने भयो। अर्को विद्युत, जलविद्युत। अर्को के? जलविद्युत। अब हाम्रो नेपालमा अहिलेसम्म आर्थिक वर्ष 2079-80 अनुसार हेर्नुहोस् है, आर्थिक वर्ष 2079-80 अनुसार 2666 मेगावाट विद्युत निक्लिसकेको छ। कति अरे? 2666 मेगावाट विद्युत निक्लिसकेको छ। अब यो विद्युत निकाल्दाखेरि चाहिँ सोलरबाट पनि निकाल्छन्, ब्याट्रीबाट पनि निकाल्छन्, थर्मल प्लान्टबाट पनि निकाल्छन्, हाइड्रो पावरबाट, जलविद्युतबाट पनि निकाल्छन्। त जलविद्युतबाट चाहिँ हाम्रो 2449 मेगावाट, यानि कि नेपालको टोटल जति विद्युत उत्पादन छ नि त्यसको 91, करिब करिब 92% चाहिँ जलविद्युतबाट निकालिएको छ। कति अरे जम्मा? 2449 मेगावाट। र हाम्रो नेपालले कति निकाल्न सक्छ भन्दा 83,000 मेगावाट। यसको पोटेन्सियल क्यापासिटी भन्छौँ क्या हामी है। कुल जलविद्युत क्षमता कति छ? 83,000 मेगावाट चाहिँ हाम्रो नेपालले निकाल्न सक्छ अरे क्या। किन? किनकि हाम्रो देशमा त नदीनालाहरू छन् नि त हो, कति छन् कति छन्, 6000 भन्दा पनि धेरै नदीनालाहरू छन्। र जलविद्युत निकाल्नको लागि के चाहिन्छ भने नि, हाम्रो नेपाल त अब हिमाली जिल्ला पनि हो, पहाडी जिल्ला हो नि त, अग्लो अग्लो भिर पाखाहरू छ। त यो भिर पाखाबाट यहाँ पानी बग्छ, पानी सर्र बग्छ, यहाँ टर्बाइन राखेको हुन्छ, पानीको फोर्सले टर्बाइनलाई घुमाइदिन्छ, जति स्पिड टर्बाइन घुम्यो त्यति धेरै विद्युत निक्लिन्छ। त्यही भएर नेपाललाई त यसले सहयोग गरेको छ क्या। त्यही भएर विद्युत धेरैभन्दा धेरै उत्पादन गरेर विद्युत बेचेर हामी धनी हुन सक्छौँ। 83,000 मेगावाट नि निकाल्न सकिने रहेछ त, क्षमता त्यति छ। तर हाम्रो नेपालले निकाल्न सक्ने भनेको कति हो? 42,000 मेगावाट। निकाल्न सक्ने चाहिँ कहिले हो, कति अरे? 42,000 मेगावाट। किनकि नेपालको ठाउँहरू यस्तो दूरदराज ठाउँहरू छ नि जहाँ चाहिँ इन्भेस्ट गर्नु नै बेकार छ क्या। मानिलिनु जलविद्युत उत्पादन गरियो अरे, 50 करोड लगाएर, के अरे 50 अर्ब लगाएर जलविद्युत निकालिरहेछ, अनि त्यहाँबाट इन्कम जम्मा 1 अर्ब हुन्छ भने त्यो कसले नेपालले लगानी गर्छ त? गर्दैन नि त। त्यही भएर आर्थिक रूपले उत्पादन गर्न क्षमता चाहिँ कति छ? 42,000। आर्थिक रूपले 42,000 मात्रै उत्पादन गर्न सक्छ, तर टोटल क्यापेसिटी 83,000 हो मेगावाट हो। तर निकालेको कति हो? 2,449 मेगावाट। ठिक छ। ल, अब अर्को छ अन्तिम कुरा, नेपालको अर्थतन्त्रको विशेषतामा छौँ है। यो पनि तपाईँलाई सोधिराखेका हुन्छ क्वेसनहरू। नेपालको अर्थतन्त्रको क्यारेक्टरिस्टिक कस्तो छ त भन्दाखेरि एउटा निर्वाहमुखी कृषि प्रणाली। हाम्रो यहाँ नेपालको कृषि प्रणाली कस्तो छ? निर्वाहमुखी। निर्वाहमुखी भनेको के हो? आफूले कन्जप्सन गरे पुग्ने क्या, धेरै उत्पादन गरेर बेच्ने खालके कृषि प्रणाली नै छैन क्या हाम्रो नेपालमा। अनि उहिलेको परम्परागत ट्रेडिसनल सिस्टम छ। आज पनि हाम्रो गाउँघरमा हलो जोतेर खेत जोत्छन् के, हलोले खेत जोत्छन्। ट्र्याक्टर आइसक्यो, अझै खतरा खतरा मेसिनहरू पनि विदेशमा आइसके। आज पनि हाम्रो नेपालमा धान काट्नु पर्यो भने हँसियाले कचियाले काट्छन् क्या, अथवा गोरुले घुमाएर दायाँ गर्छन् क्या। जबकि विश्वमा यस्ता यस्ता टेक्नोलोजीहरू आइसके जसले धान पनि काटिदिन्छ, धानबाट धान पनि निकालेर चामल पनि अलरेडी निकालिदिन्छ, धानको भुस पनि निकालिदिन्छ, यतापट्टि पराल पनि एकैचोटि निकालिदिन्छ क्या, एकैपल्ट, के गर्नै पर्दैन। त त्यस्ता टेक्नोलोजीहरू आएका छैनन्। र त्यस्तो टेक्नोलोजी नआइसकेपछि के हुन्छ? धेरै उत्पादन गर्न सकिँदैन। त्यही भएर हाम्रो चाहिँ के छ? निर्वाहमुखी उत्पादन गर्ने, आफूले खाने, यहीँ खाने पुग्ने। अब नेपालले चाहिँ धान उत्पादन गरेर इन्डिया पठायो, चाइना पठायो, छ त्यस्तो सुनेको छैन। त निर्वाहमुखी कृषि प्रणाली गर्दा कृषि प्रणाली छ हाम्रोमा, यसले गर्दाखेरि हाम्रो विकास भएको छैन भनौँ न, होइन? धानमा चाहिँ धानेको छ, विकास चाहिँ भएको छैन। औद्योगिकरणमा सुस्तता। अब उद्योग धन्दा कल कारखाना भनेको कस्तो भने नि, उद्योग धन्दाबाट धेरै धेरै उत्पादन गर्न सकिन्छ। तपाईँले एउटा टोपी बुन्नुभयो भने तपाईँलाई 4-5 दिन लाग्ला, तर एउटा उद्योग एउटा इन्डस्ट्री छ टोपी बुन्ने भने उसले एक सेकेन्डमा 1 लाखवटा टोपी बनाइ बुनिदिन्छ क्या, बस उसलाई कच्चा पदार्थ चाहियो। तर हाम्रो नेपालमा त्यस्तो धेरै उद्योगहरू बनिसकेका छैनन्। त्यही भएर धेरै उद्योग नबनेपछि धेरै उत्पादन हुँदै हुँदैन क्या, हुँदै हुँदैन। उद्योग भयो भने छिटो र धेरै उत्पादन हुन्छ उद्योग भयो भने। तर धेरै राम्रा राम्रा उद्योगहरू पनि छैनन्, भएका उद्योगहरू पनि बन्द हडताल भएका छन्, होइन? त्यही भएर हाम्रो नेपाल अझै विकासको गतिले पछि परेको छ। अर्को तेस्रो विशेषता न्यून प्रति व्यक्ति आय। हाम्रो नेपालको मान्छेको नि जुन इन्कम छ नि एकदम कम छ क्या। गरिबीको रेखामुनि हाम्रो करिब करिब 25% जनसङ्ख्याहरू छन् गरिबीको रेखामुनि। हाम्रो यो प्रति व्यक्ति आय भनेको के हो भने नि, एकजना मान्छेले एक वर्षमा कति पैसा कमाउँछ त्यसलाई नै हामी के भन्छौँ? प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम भन्छौँ। र यो 2079-80 अनुसार हाम्रो नेपालको प्रति व्यक्ति आय कति छ थाहा छ? 1399 डलर, 1399 डलर। त एउटा नेपाली व्यक्तिले एक वर्षमा 1399 डलर पैसा कमाउँदो रहेछ। यसलाई कसरी क्यालकुलेट गरिन्छ भने नेपालको टोटल जिडिपी छ, नेपालको टोटल जिडिपीलाई नेपालको टोटल पपुलेसनले जनसङ्ख्याले डिभाइड गरेपछि प्रति व्यक्ति आय आउँछ। त यो एकदम कम छ, कम भएको कारणले हाम्रो नेपाल के छ? गरिब छ है। अर्को विप्रेषणमुखी अर्थतन्त्र। हाम्रो नेपाल कस्तो छ? विप्रेषणमुखी अर्थतन्त्र भनेको हाम्रो देशबाट वैदेशिक रोजगारीका लागि धेरै युवाहरू गएका छन् क्या, धेरै युवाहरू। र यो विप्रेषणले हाम्रो नेपाललाई के गरेको छ? धानेको छ। हाम्रो नेपालको जुन टोटल जिडिपी छ नि, के अरे जिडिपी नभनौँ, जिएनपी, ग्रस नेसनल प्रोडक्ट भन्छन्, त्यसमा चाहिँ रेमिटेन्स पनि आउँछ। त्यो जिएनपीको करिब करिब 25% विप्रेषणले ओगटेको छ क्या। अस्ति भर्खर म न्युज पढ्दै थिएँ, हाम्रो बजेट जम्मा 9 खर्बको थियो क्या, बजेट 9 खर्बको छ। अनि यो असोज महिनामा दसैँको बेलामा विप्रेषणबाट, रेमिट्यान्सबाट 1 खर्ब रुपियाँ आएछ क्या एक महिनामा क्या। त सोच्नुहोस् त, नेपालको इकोनोमी त पुरै विप्रेषणले धानेको छ क्या। विप्रेषण भनेको के हो? पैसा हो। कहाँको पैसा हो? विदेशमा कमाइ गरेर पठाएको पैसालाई विप्रेषण भनिन्छ। त हाम्रो अर्थतन्त्र के छ? विप्रेषणमुखी अर्थतन्त्र छ। नेपालमा धेरै पैसा कहाँबाट आउँदो रहेछ? कृषिबाट भन्दा पनि विप्रेषणबाट आउँदो रहेछ भन्ने कुरो बुझियो क्या? यहाँ कुरो बुझ्यो नि? ल, अर्को आयातमुखी अर्थतन्त्र। हाम्रो नेपालको कस्तो छ? आयातमुखी अर्थतन्त्र छ। आयातमुखी भनेको के हो? अरू देशबाट धेरै किन्ने क्या हाम्रो नेपालले, इन्डियाबाट किन्ने, चाइनाबाट किन्ने, बेच्ने होइन। हाम्रो नेपालको अहिले कस्तो छ भने यदि 9 रुपियाँको बेचो भने 100 रुपियाँको किन्छ क्या हाम्रो नेपालले। 9 रुपियाँको बेचो भने कति रुपियाँको किन्छ अरे? 100 रुपियाँको किन्छ। त्यही भएर हाम्रो नेपालमा व्यापार घाटा छ। व्यापार एउटा हुन्छ व्यापार सन्तुलन, अर्को हुन्छ व्यापार फाइदा, अर्को हुन्छ व्यापार घाटा। व्यापार सन्तुलन भनेको के हो? जतिको किनो त्यतिको बेचो भने व्यापार सन्तुलन भयो। 100 रुपियाँको किनो 100 रुपियाँको बेचो, सन्तुलन। तर हाम्रो नेपालमा व्यापार घाटा भइराखेको छ। 100 रुपियाँको किन्छ इन्डियाबाट, अनि इन्डियालाई 9 रुपियाँको बेच्छ, जम्मा जम्मा 9 रुपियाँको बेच्छ। त 9% छ क्या हाम्रो निर्यात जम्मा। सो यो आयातमुखी अर्थतन्त्रको कारणले गर्दाखेरि पनि हाम्रो देश चाहिँ के भनौँ अर्थतन्त्रमा बलियो हुन सकेको चाहिँ छैन। यो विशेषता हो यसको क्यारेक्टरिस्टिक्स। अर्को प्राकृतिक स्रोत साधनको उचित प्रयोगमा कमी। अब हाम्रै नेपालको स्रोत साधनहरूको प्रयोग भएको छैन के, राम्रोसँग प्रयोग भएको छैन। अब हाम्रै कति खानी खनिजहरू छन्, सुन खानी भेटिएको छ अरे, हेर्नु पेट्रोल खानी छ, चाँदी खानी छ, त्यहाँबाट उत्पादन गर्नु नि। नयाँ टेक्नोलोजी नै ल्याउँदैन उत्पादन गर्नको लागि। ठुल्ठुला मेसिनहरू त चाहियो नि त होइन, टनेल बोरिङ मेसिन टनेलहरू बनाउनको लागि, उत्खनन गर्नको लागि ल्याउँदैन नेपाल, त्यति आँटै गर्दैन। अनि हाम्रो नेपालमा यहीँको काउली, यहीँ फलेको काँक्रा, यहीँ फलेको गाजर, यहीँ फलेको मुला चाहिँ बिक्री हुँदैन। उहाँ चितवनमा अस्ति कति कुहिएर गएछन्, अनि इन्डियाबाट ल्यायो अनि त्यही बेचो। त यहाँको स्रोत साधनको त उपयोग गर्नु पऱ्यो नि त, सदुपयोग गर्नु पऱ्यो नि त, हो कि होइन? नेपालले यहीँ नेपालमा बन्ने सिमेन्टभन्दा बाहिरबाट सिमेन्ट लिएर आउँछन्, नेपालमै बन्ने रडभन्दा पनि बाहिरबाट इम्पोर्ट गरेको रडले काम गर्छन्। नेपालमै फलेको तरकारी खानुभन्दा पनि इन्डियाबाट किनेर लिएर आएर यहाँ तरकारी खान्छन् क्या। त यहाँको स्रोत र साधनको सदुपयोग भएको छैन। त्यही भएर प्राकृतिक स्रोत साधनको उचित प्रयोगमा कमी नेपालको अर्थतन्त्रको यो अर्को विशेषता भयो। क्लियर? ल, त यो च्याप्टरमा आज हामीले इकोनोमीसँग रिलेटेड कुराहरू पढ्यौँ। तपाईँहरूले के कति बुझ्नुभयो त तपाईँहरूलाई पनि थाहा होला। केही बुझ्नु भएन भने कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ। र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। मैले क्लास 10 को, 11 को, 12 को सबैको सोसल बनाइराखेको छु। 12 को मैले सकिसकेको छु, 11 को म बनाउँदैछु। मैले युनिट कति यो 10, युनिट 10 सम्म पुगेको छु, 11वटा युनिट छ र हामीले सबै बनाउँछौँ। तपाईँ हेर्दै गर्नुहोला। यहाँ एउटा प्लेलिस्ट मैले राखिदिन्छु 11 को, यसमा क्लिक गरेर तपाईँले 11 क्लासको अरू अरू भिडियोहरू हेर्नुहोला है त। हस् त, धन्यवाद।